आलु खाने। म चाहिँ को है एउटा साह्रै राम्रो राम्रो।
हेलो गाइस, नमस्ते। बारो मेरो नाम चाहिँ मुकुम आङदेन हो। म कक्षा UKG पढ्छु। अनि आमा पापा चाहिँ उतापट्टि काम गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ ब्लग स्टार्ट गरेको हो। अनि म चाहिँ हेर्न सक्नुहुन्छ यो खेल्दैछु। पापा चाहिँ उता बढाउँदै हुनुहुन्छ। अनि मेरो साइली यो आकाश भपङहरू चाहिँ नि पारी जानुभएको छ क्या मर्निङ वाकमा। गाइस हजुर।
मुकुम सबै यो बिस्कुट खाने हो र? यत्रो बिस्कुट खाइसक्छौ? ल भाइको चिया, मम्मीको व्रत आज आलु, मम्मीको आलु छ। हामी अब चिया बिस्कुट खाने, आलु खाने। खान थालेको नपर्खेको यीहरूलाई। अब चाहिँ हामी बसेर यहाँ खाँदैछौँ। खै मम्मी चाहिँ कता जानुभयो? आलु खाने मान्छे चाहिँ, आलु खाने मान्छे हराउनु भयो त। आज मम्मीको बर्थडे, ए बर्थडे भयो अरे आज मम्मीको व्रत। आज मम्मीको व्रत भनेको त बर्थडे पो अरे हौ। आयो दुईजना चाहिँ पुरा नभ्याइ नभ्याइ खाइराख्नु भएको छ। कोही आलु खाने, कोही बिस्कुट खाने। चाहिँ यहाँनिर बाइक धोइराख्नु भएको छ यता। आफ्नो आफ्नो काम। शनिबार त भ्याइ नभ्याइ हुन्छ। अब म मुकुम नुहाइदिनु पर्छ। तपाईँको बसन्ती। अनि म चाहिँ को खै, म चाहिँ को आँखा, म चाहिँ को? यस्तो त छ बुढा त हो, ल बोल्दै लजाइ त हाल्छ। म चाहिँ को हो त? त्यो बसन्ती हो। यो बसन्तीको त्यत्रो माया, मेरो भन्दा धेर बसन्तीको माया। मेरो भन्दा धेर बसन्तीको माया। हेर बसन्तीलाई नुहाइदिएको माया गरेर। राम राम राम। फटाकेटा भाइ, फटाकेटा हो होइन? भ्लग स्टार्ट गर्ने केटा चाहिँ आज सरसफाइमा जाँदैछ।
कस्तो हुँदैछ त?
आज
दामी। कतिको मजा आउँदैछ त?
कतिको मजा आउँदैछ।
धेरै।
यतापट्टि फर्काउँदा बस्नु। अब हामी चाहिँ खाना खान थालेको। नानीले, आन्टीले र कसले, आकाशले चाहिँ, भाइले चाहिँ अघि खाइसक्यो। अब हामी दुईजना बाँकी। बाबा कति जानुपर्छ त्यो त बाबासँग पनि खाऊँ भनेको भएको भएर बाबाको चाहिँ खान थालेको।
हेलो गाइस, आमा चाहिँ यहाँ लुगा धुँदै हुनुहुन्छ अनि पापा चाहिँ यहाँ नुहाउँदै हुनुहुन्छ। म चाहिँ नुहाइसकेर फ्रेस भइसकेँ गाइस। अनि म चाहिँ नुहाइसकेर अब एकछिन त्यो कहानी हेर्दैछु नकुवा झाँक्रीको। अनि अब त्यो हेरिसकेर हामी पारी जाने हो।
आज म दोकान जाने कि नजाने? आज दोकान
नजाने हो, नजाने हो।
आज दोकान नजाने?
हजुर
किन आज कहाँ जाने र अनि?
पारी हो, पारी साइली हो अनि आकाश पापा।
कोसँग जाने?
म उत्योहरूसित जान्छु। को भन्नु, माया उत्यो, माया लिम्बू अनि आकाश लिम्बू।
माया लिम्बू र आकाश लिम्बू भनेको नि को हो देखाइदेऊ न त।
यता
फर्काएर
आमा उता यता धेरैजना मान्छे थियो, ठुली यो थेप्ते अनि सबैजनाले देखेर।
सबैजनालाई देखाइदेऊ न। अनि उहाँहरू चाहिँ को को हो भने चिनाइदिएन भने।
बनाउँदै हुनुहुन्छ। पापा चाहिँ नुहाइसकेर यहाँ नै गाइस लुगा।
मुकुम चाहिँ आलु छान्नु बारी गयो, कहाँ उता भागेको? मुकुम चाहिँ आलु छान्नु बारी गयो, यता हेर न। अब हामी चाहिँ फुटबल हेर्नु जाने हो। अब चाहिँ हामी नुहाइसक्यौँ अनि अब चाहिँ रेडी सेडी भएर हामी चाहिँ एकछिन दोकान जानुपर्छ होला। एकछिन दोकान गएर कामसाम गरेर अनि फुटबल हेर्नु जानुपर्छ होला। अहिले चाहिँ म अब हामी दोकान आइपुग्यौँ। दोकान आएर रेडी सेडी भएर मेकअप सेकअप अलिअलि गरेर हामी चाहिँ अब जाँदैछौँ। अब एकछिन भाइ आउनुजेलसम्म, सुशान्त आउनुजेलसम्म हामी कामसाम गर्छौँ। त्यहाँदेखि चाहिँ हामी कहाँ फुटबल हेर्नु जान्छौँ। कहाँ पो फुटबल त? कटेबुङ फुटबल हेर्न जान्छौँ। ड्रेस ताइक्वान्डोको ड्रेस यहाँ चाहिँ अघि हानेको प्रिन्ट हो, ताइक्वान्डो नेपाल। यहाँनिर पनि हानेको छु हामीले, नेपालको यो पनि हानेको छौँ। अब हामी दुईजना चाहिँ अब हिँडेको है। हाम्रो फिङ्गर बजार चाहिँ यस्तो छ है गाइजहरू। आज शनिबार भएकोले गर्दाखेरि धेरै दोकानहरू बन्द छ। यहाँ दुईवटा रोड छ है, एउटा झापा जाने, एउटा पशुपति जाने। हामी चाहिँ पशुपति जानेतिर गयौँ। यो चाहिँ पशुपति जाने रोड हो। नयाँ नयाँ घरहरू बनिँदैछ। यो चाहिँ हाम्रो गोर्खेतिरको स्ट्यान्ड है, गोर्खे नयाँ बजार। गोर्खे नयाँ बजारको स्ट्यान्ड चाहिँ यहाँनिर छ है गाइजहरू। यहाँ पनि हाम्रो दुईवटा बाटो छ है, एउटा नयाँ बजार जाने, यो तल्लो चाहिँ नयाँ बजार जाने हो, यो चाहिँ पशुपति जाने। अहिले हाम्रो यहाँ शिव मन्दिर पनि छ है, हाम्रो पर्वतेमा चाहिँ पुरानो शिव मन्दिर। हामी साउनमा पूजा गर्न आउँदाखेरि अनि यस्तो शिवरात्रितिर चाहिँ त्यहीँनिर यहाँ पनि पानी चढाउन आउँछौँ। ए हाम्रो पर्वतेमा साह्रै राम्रो राम्रो चिजहरू छ हौ यहाँनिर। के पो भन्थ्यो त्यसलाई त, के पो भन्छ? यो चाहिँ पुरानो हो, त्यो हामीले अघि देखायौँ नि, त्यो स्तम्भ चाहिँ पुरानो स्तम्भ हो, पहिल्यैदेखिको हो। त्यसलाई कलर सलर गरेर राम्रो बनाउनु भएको छ यताको टोलकै मान्छेहरूले होला सायद। हामी चाहिँ अहिले काजी फाटक आइपुग्यौँ। मलाई चाहिँ यो गोलाई चाहिँ साह्रै राम्रो लाग्छ हौ, यति गोलाई चाहिँ नि कस्तो राम्रो लाग्छ। हाम्रो पहाडको भिडियोहरू हेर्दाखेरि चाहिँ अब हरियाली देखेन भने तपाईँहरूलाई मजै आउँदैन नि त होइन गाइस। हाम्रोतिर चाहिँ खालि चियाबारीहरू छ। अब यो चिया अझै पलाउँछ नि, त्यो बेला चाहिँ साह्रै राम्रो देखिन्छ। त्यो बेला पनि म हजुरहरूलाई यो देखाउँछु है, ग्रिन भएको बेलामा चाहिँ नि सबै। त्यही भएर हाम्रो इलाम जिल्लालाई चाहिँ ग्रिन सिटी भन्ने गरिन्छ है। सबै हेर्नुहोस् न गाइस, ढकमक्क कुहिरोले होइन, जहिले तहिले हाम्रोतिर चाहिँ प्रायः खालि कुहिरै राख्छ हौ। अनि सबै चियाबारी नै चियाबारी। अब यो पछि हरियो हुँदाखेरि त साह्रै राम्रो, यो पहाडकी रानी नै भनिन्छ। सूर्योदय नगरपालिकालाई चाहिँ प्रायः मैले ज्याकेट स्याकेट लगाएर कुदिराखेको हुन्छु। अनि अब यता चाहिँ यस्तै हुन्छ कहिले त
कता
एज your विस कताबाट हुन्छ, यताबाट जाउँ न त, यताबाट खुल्लै बाटो। अब चाहिँ हामी लाग्यौँ। बाटो चाहिँ यस्तो यस्तै रहेछ है यतापट्टि। ठिकै छ, बानी परिसकेको छ। अन्त डेली प्रायः यही बाटो हिँड्छौँ नि त, यस्तै खाले बाटो, त्यसले गर्दाखेरि ठिकै छ। फेरि यहाँबाट त राम्रो बाटो रहेछ त नि, अलिकति मात्रै त्यस्तो रहेछ त।
आधी तलसम्म छ।
ल ल ल, सबैजना जाउँ जाउँ जाउँ, सबैजना जाउँ है, जाउँ फुटबल हेर्न जाउँ है। कुहिरो चाहिँ हाम्रो चाहिँ यस्तै हो है। हाम्रो पाहाडतिरको चाहिँ यो के भन्छ, यहाँको खासियत चाहिँ के झम्काउने पो। इलाम जिल्लामा चाहिँ के हुन्छ त खासमा भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एनी टाइम जहिले पनि खालि कुहिरै मात्रै लागिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ घाम पनि लाग्छ। अब फेरि यहाँबाट चाहिँ कच्ची बाटो। फुटबल हेर्न जानेको चाहिँ घुइँचो रहेछ क्या हो गाइजहरू, हेर्नुहोस् न त्यहाँनिर भिडम भिड, हिँडेर पनि त्यत्तिकै मान्छे, गाडीमा पनि त्यत्तिकै, बाइकमा पनि त्यत्तिकै गइरहेको छु है। पछाडि अटोमा पनि आउनु हुँदैछ। यहीँ रहेछ क्या हो ग्राउन्ड चाहिँ, नजिकै रहेछ त नि ग्राउन्ड त। भिड चाहिँ यस्तो रहेछ। लहरा के लहरा के बर्खा के बर्खा के, झन्डै हात पनि ठोकेछ गीतको सुरमा जाँदाखेरि त। हजुर अङ्कल,
कता राख्नु अलिक तलै हो।
तलै जस्तो छ त। अनि पार्किङ कहाँ छ?
भयो भयो।
इन्डियाबाट पनि थुप्रै आउनुभएको रहेछ है, थुप्रै गाडी पो देखेँ त मैले त। आमामामा पर
अरे गाडी लिएर
राम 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 परेछ मलाई। सानो घुइँचो रहेन रहेछ नि हौ। अघि त कास्टिङ मात्रै रहेछ नि गाइजहरू। अङ्कलहरू पनि आउनुहुँदैछ।
त्यो गुम्बा छेउमा क्या त हिटी
मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, हाम्रो चाहिँ खालि जताततै चियाबारी चियाबारी छ भनेको थिएँ नि। हेर्नुहोस् त है, ग्राउन्डको छेउमा पनि चियाबारी। अब पछि यो हरियो भएको बेलामा साह्रै राम्रो हुन्छ हौ। नानी बोकेर पनि आइराख्नु भएको छ है।
हामी कहाँ
यहीँ झरौँ
तल छैन होला।
झरौँ त। मलाई यहाँसम्म ल्याइदिनु हुन सहयोग गर्नुहुने चाहिँ मेरो यहाँ श्रीमान हुनुहुन्छ।
म राख्नु यहाँनिर है।
यहाँनिर हुन्छ, राख्नु नि त अनि। मलाई सहयोग गर्नुहुने चाहिँ उहीँ हुनुहुन्छ। अलिक मुनि राखिदिनु न। Okay okay okay. हजुर। र अहिले चाहिँ हामी युनाइटेड फिक्कल फिक्कल र अनि कहाँको कालिम्पोङ अरे, कालिम्पोङको होइन, कालिम्पोङ।
इन्डिया भर्सेस नेपाल भन्नु न सजिलो।
नेपाल भर्सेस इन्डिया हुँदैछ है अहिले चाहिँ हाम्रो यहाँनिर। अहिले चाहिँ हामी सबैजना हेर्दैछौँ।
दामी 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 हो नि।
हामी चाहिँ स्टेजको अगाडि बसेर हेरिराखेको छौँ। यहाँनिर चाहिँ सबै आसन ग्रहणमा बसेर हेरिराख्नु भएको छ। हाम्रो मेयर साहबहरू हुनुहुन्छ अनि वडा अध्यक्षहरू हुनुहुन्छ थुप्रै वडाको, अनि खेलकुद जिल्ला खेलकुद अध्यक्षहरू पनि हुनुहुन्छ। उहाँ सबै आसन ग्रहणमा हुनुहुन्छ। हामी चाहिँ यहाँ अगाडि बसेर हेरिराखेको छौँ।
इन्ट्रेस्टिङ गफ भएन भन्नु।
गफ चाहिँ है, गफ सुन्नु मन लागेन होइन, जानु होइन।
एकछिन गेम सकोस् न,
विकास दादा र म चाहिँ पुरा खतरा हेरिदिएको कि आँखै पोलेर यहाँ रातो रातो भइसक्यो नि। ए
हल्का इन्ट्रेस्टिङ भइरहेको छ।
भइरहेको छ।
है 100 रुपियाँ छ त।
तिर्यौ 100को टिकट तिर्यौ?
गयो
ओहो गयो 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 गयो।
हामी इमान्दार दर्शक पनि निस्के माथि रोड निस्केर पर्खिनु नि म
ल आची फोक्दै खोइ त अनि भिडभाड भिडभाड भइरहेको छ है हाम्रो चाहिँ।
एकछिन पर्खिन्छु म चाहिँ।
यस्तो छ अवस्था, भिड चाहिँ यस्तो छ। आमामा माथि हेर्नु न गाडी परेन छ, उकालोमा पनि त्यत्तिकै रहेछ, माथिसम्म त्यत्तिकै रहेछ र पछाडि पनि त्यत्तिकै छ। अब के गर्नु अब यस्तै घर गएको। हाम्रोतिर चाहिँ कुहिरो यस्तो हुन्छ है, राति पनि हुन आँट्यो। अनि कुहिरोले गर्दाखेरि यहाँ केही देखिँदैन नि। यहाँ भिडियोमा चाहिँ अलिअलि देखिँदो रहेछ तर खासमा यति पनि। हेलो गाइज, आजको लागि चाहिँ हामीले बिहान बिहान घरमै बितिगयो, त्यहाँदेखि एकछिन आएर दोकान सोकानमा यसो यसो के केहरू गऱ्यौँ। अनि त्यस पछाडि फुटबल हेर्न आउँदा ओर्दा आजको हाम्रो दिन यसरी नै बित्यो। अनि हजुरहरूको साथ support, like comment share subscribe माया गरिदिनु होला। हुन्छ, यतिमै आजको लागि चाहिँ ब्लग इन्ड गर्न चाहन्छु। Thank you. Like हेरिदिनु होला, कस्तो छ के छ, कमी कमजोरी भनिदिनु होला। हस् त, bye bye. Thank you, thank you everyone.
Thanks for watching.